यो बजारमा म एक रुपियाँ पनि खर्च नगरी पुरै दिन बिताउनेवाला छु। यस भिडियोमा हामी यो चटपटे पसल होस्, चाहे होटल होस्, औषधि पसल होस्, चिया पसल होस्, कपडा पसल होस्, सानो फलफुलको ठेला होस् या त ऱ्यान्डम पिपुल नै किन नहोस्, चारैतिर पैसा बिना नै दिन बिताउनेवाला छु। यो बजार सानीभेरी गाउँपालिकाको ठुलो बजार हो। यहाँ पैसा बिना बस्न, खान, लगाउन र बाँच्न धेरै नै गाह्रो हुन्छ।
त्यसैले यो बजारमा पैसा बिना सर्भाइभ गर्न सकिन्छ कि नै हेरौँ है त। सुरुमा चाहिँ मलाई भोक लागेको छ, एकदमै भोक लागेको छ, भोकाएको छु म बिहान उठेदेखि केही पनि खाएको छैन। अनि अब चाहिँ म यहाँनिरको चटपटे पसलमा जानेवाला छु।
आजको दिन मसँग एक रुपियाँ पनि छैन, त्यसैले म जे खान्छु सबै फ्रीमा खानेछु।
हेलो दिदी, तपाईँ चाहिँ कि मलाई चाहिँ केही कुरा तपाईँको पसलको फ्रीमा दिन सक्नुहुन्छ?
दिदीले त सुरुमै दिन्छु भन्नुभयो।
दिन्छु।
साँच्ची?
के दिनु पर्यो?
त्यो के दिनु नै, जे भने एउटा खानेकुरा दिनु। म चाहिँ एकदम भोकाइरहेको छु कि, एकदम भोक लागिरहेछ, त्यही भएर एउटा दिनु न,
ल के खाने भन्नु न। भाइलाई एउटा चिज पनि दिन नसकेला र?
जे भने एउटा चिज दिनु न,
उहाँ दिदीले चाहिँ के दिउँ भनेर सोधिरहनु भएको थियो। मैले भने तपाईँलाई जे मन लाग्छ त्यही दिनु भनिरहेको थिएँ र उहाँ पनि पसलभित्र जानुभयो र म पनि छिटो दिनु, फ्रीमा दिनु भन्दै पसलभित्र छिरेँ।
दिनु न।
के मन पर्छ तिमीलाई?
तपाईँ जे दिन मन छ तपाईँ त्यही दिनु, म त्यही खान्छु।
हो?
फ्रीमा है।
दिदीले चाहिँ सोची सोची लास्टमा एउटा बिस्कुट दिनुभयो।
ल thank you दिदी, बिस्कुट काजु बिस्कुट फाइदा।
काजु बिस्कुट खायो भने काजु बिस्कुट है स्वास्थ्यको लागि एकदमै फाइदा।
वाउ, अब चाहिँ यो बिस्कुट हामी दुई मिलेर खानुपर्छ।
चटपटे पसलपछि हामी गयौँ त्यही बजारको साइडको डेरी अथवा चिया पसलमा। अघिसम्म चाहिँ क्यामेरा देखाएर भिडियो गराएको थियो र अहिले चाहिँ यहाँ एकदमै हिडन क्यामेरा लुकाएर रेकर्ड गरिरहेका छौँ।
एकदमै हिडन क्यामेरा अहिले चाहिँ लुकाएर खिचिरहेको छु। अङ्कल, मलाई चिया खाने एकदमै मन छैन, तपाईँले चाहिँ मलाई तपाईँको यो डेरीको फ्रीमा चिया खुवाउन सक्नुहुन्छ कि नै?
हजुर। मजाले हजुरलाई चाहिँ एक कप न दुई कप नै खुवाइदिन्छु मैले तपाईँलाई।
कति कप रे?
दुई कप।
वा, यहाँ पनि खान पाइयो साथीहरू चट्ट तरिकाले।
ल
थोरै राखिदिनु, धेरै खान सक्दैन ल।
ल हस्।
यहाँ पनि हुन्छ नि, यहाँको चाहिँ सजिलै दिइसक्नु भयो क्या, यस्तो हिडन क्यामेरा गराउँदा पनि दिइसक्नुभयो।
त्यसपछि चाहिँ उहाँले चिया ल्याइदिनु भयो र हामीले मजाले खाइसक्यौँ।
भाइको च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गरिदिनु भनिदिनु त सबैलाई, अडियन्सभरिलाई।
दर्शकहरूलाई सबैले चाहिँ भाइको चाहिँ सब्सक्राइब गरिदिनु होला,
वान्स अगेन फेरि एकचोटि भन्नु त।
सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला।
ल ल ल
धन्यवाद।
चिया पसलको दोकानपछि हामी गयौँ किराना पसलमा। यहाँ पनि हामीले क्यामेरा एकदमै लुकाएर गरिरहेका छौँ। हेरौँ फ्रीमा केही दिन्छन् कि नै।
दाई।
हजुर।
अनि हुन्छ नि तपाईँको पसलको केही चिज मलाई फ्रीमा दिन सक्नुहुन्छ केही चिज? ए भाइ हुँदैन,
उहाँले चाहिँ या हुँदैन भनेर हातले धक्काउँदै बाहिर निकाल्नुभयो।
खाइहाल्यो यार भाइ।
उहाँ दाइले चाहिँ फ्रीमा दिन सक्नु भएन, तर अब यस आउँदो भिडियोमा ऱ्यान्डम पब्लिक होस्, फलफुल पसल होस्, कपडा पसल होस्, फोटो स्टुडियो, मेडिकल र लास्टमा होटलमा गई सबै कुरा फ्रीमा माग्न ट्राई गर्नेवाला छु। र म दिनभरि घुम्दा घुम्दा पुगेँ सबै थोकको सामान पाइने बजारको गल्लीमा।
दिदी तपाईँले चाहिँ, म चाहिँ एकदम बिहानदेखि भोकले मरेको छु, तपाईँले चाहिँ एउटा केही कुरा चाहिँ मलाई फ्रीमा दिन सक्नुहुन्छ तपाईँको पसलको?
के दिनुहुन्छ कि नै?
फ्रीमा दिन लागि पऱ्यो होइन, एउटा सुन्तला दिउँ न।
ल साथीहरू सुन्तला खान पाइने भयो, त्यही हो, दिनु नि त त्यसो भए।
निकालेर।
ल, निकालेर खानु रे। सुन्तला पाइसकेँ मैले चाहिँ चट्ट तरिकाले। Thank you दिदी।
दिदीले चाहिँ एउटा सुन्तला दिनुभयो र म त्यो सुन्तला चाहिँ त्यही पसलको हल्का अगाडि आएर सबैलाई देखाउँदै मजाले मिठो छ भन्दै खाएँ।
एकदमै मिठो छ। क्यामेरा देखाएर पनि होला साथीहरू होइन, सबले दिइरहेछ के, पट्टापट जे माग्यो त्यही दिन्छ सबैले होइन। अब चाहिँ एकदमै हिडन क्यामेरा एकदमै लुकाएर, मेरो क्यामेराम्यानलाई चाहिँ एकदमै लुकाएर पर्दा पछाडि भित्तामा लुकाएर रेकर्ड गर भन्छु। अनि अब चाहिँ हामी सिधै कपडा पसलमा जानेवाला छु, त्यहाँ गएर चाहिँ माग्नेवाला छु फ्रीमा, झट्ट दिन्छन् कि नै। Let's go, come come come, यहीँबाट खिच ल, यहीँबाट, ऊ यहाँबाट।
यो पटक पनि हामीले क्यामेरा लुकाएरै भिडियो गरायौँ।
पारस कलेक्सनमा यहाँ चाहिँ म गएर एउटा जे कुरा नि फ्रीमा माग्नेवाला छु।
13 वर्ष
दाइ Welcome छ मेरो अमृत भ्लग च्यानलमा।
हजुर भन्नु। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। कहिलेकाहीँ सम्झिनुहुन्छ, आउनुहुन्छ, नयाँ नयाँ कन्टेनर हामीले हेरिरहेको हुन्छौँ, सब्सक्राइब लाइक गरिदिरहेको हुन्छौँ।
ल अनि एउटा कुरा चाहिँ सोध्छु तपाईँलाई, भनिदिनु ल।
हजुर हजुर भन्नु।
अनि यो सिमली बजारमा चाहिँ यो चाहिँ सानीभेरी गाउँपालिकाको केन्द्रबिन्दु अनि हुन्छ नि, अनि चल्ने बजार पनि हो।
हजुर हजुर हो, मेन सेन्टर।
अनि यो बजारमा चाहिँ अनि मैले चाहिँ 12 घन्टा पैसा बिना नै सर्भाइभ गर्न सक्छु कि नै?
हजुर
पैसा बिना नै केही कुरा खाने, मागेर खाने, जे कुरा गरे नि 12 घन्टा पैसा बिना नै विथआउट मनी सर्भाइभ गर्न सक्छु कि नै?
सक्नुहुन्छ मजाले।
अनि त्यसो भए मलाई यो पसलको यो एउटा चिज, जे चिज भए पनि, यो कपडा भए पनि।
मैले चाहिँ फ्रीमा भनेर कुरै सकेको थिएन, तर उहाँले सुरुमै म चाहिँ तिमीलाई क्याप दिन सक्छु भनेर क्याप फ्रीमा दिनुभयो।
अनि मेरो च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु भनिदिनु न।
ल, उहाँ हाम्रो अमृत केसी होइन, हाम्रो अमृत भ्लग भन्ने एउटा उहाँको भाइको एउटा च्यानल छ।
अमृत भ्लग।
सबैजनाले माया गरी पनि राख्नु भएको, हामीले पनि हेरिरहेको हुन्छौँ। अझै पनि योभन्दा अपार माया दिनु होला भाइलाई। शुभकामना।
ल, thank you. Welcome. Cap पाइ साथीहरू, क्याप।
अब चाहिँ म बाटो हिँड्ने पब्लिकलाई पनि फ्रीमा केही चिज र पैसा माग्न ट्राई गर्नेवाला छु।
दिदी, मलाई चाहिँ एकदमै भोक लागेको छैन।
हजुर।
यो बजारमा डुल्दा डुल्दा म भोकले मरिसकेँ होइन, एकदमै यस्तो पेट पनि दुखिरहेको छ। अनि मलाई चाहिँ तपाईँ मलाई केही चिज हुन्छ नि फ्रीमा भए पनि थोरै पैसा भयो भने दिन सक्नुहुन्छ? 5-10 रुपियाँ जति नि दिनु नि त।
दिन्छु।
कति रुपियाँ दिनुहुन्छ? त्यही रुपियाँ लगेर नास्ता खान्छु कि मैले होटलमा। कति रुपियाँ दिनुहुन्छ दिदी?
100 रुपियाँ।
100 रुपियाँ? वाउ, 100 रुपियाँ रे, दिनु नि त। ल साथीहरू, 100 रुपियाँ पनि पाइसकेँ। पब्लिकबाट पनि यति धेरै माया पाएको छु कि मैले। ल दिदी, बाई।
त्यसपछि चाहिँ म अर्को पसलमा गएँ।
पसलको नाम छ कुनै? आउनु न यहाँनिर। ए, आउनु न, कस्तो लाज माने होला। यहाँनिर आउनु न, यहाँनिर एकछिन। हुन्छ नि, तपाईँको पसलको चाहिँ मलाई केही हुन्छ नि खानेकुराहरू फ्रीमा दिन सक्नुहुन्छ? लास्टै भोक लाग्छ होइन, यहाँ डुल्दा डुल्दा म एकदमै भोकाइसकेँ। केही चिज दिन सक्नुहुन्छ फ्रीमा? के दिन सक्नुहुन्छ?
पुन्टे चाउचाउ।
पुन्टे चाउचाउ। ल पुन्टे चाउचाउ दिनु नि त, म खाइदिइहाल्छु फेरि फ्याट्टै। माला ल साथीहरू, मालै लगाइदिनु हो पुन्टे चाउचाउको, यति धेरै पुन्टे चाउचाउ दिनुभयो। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भन्नु त, अमृत भ्लगलाई भनिदिनु कि सबैले अमृत भ्लगलाई सब्सक्राइब गरिदिनु भनिदिनु त, नलजाउनु के।
अमृत भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला।
सबैले सब्सक्राइब गरिदिनु होला। ल, thank you.
अब चाहिँ म जानेवाला छु नजिकैको फोटो स्टुडियोमा फ्रीमा फोटो खिच्नको लागि।
दाइ के छ? ठिक छ एकदम। अनि म चाहिँ आज चाहिँ विदाउट मनी बजारभरि सर्भाइभ गर्ने च्यालेन्ज भिडियो गराएको लागेको छु। अनि यो चाहिँ फोटो स्टुडियो होइन, यो फोटो स्टुडियोको नाम चाहिँ के हो?
फोटो स्टुडियो नाम प्रेम फोटो स्टुडियो।
प्रेम फोटो स्टुडियोमा आएको छु। अनि मलाई चाहिँ एउटा फोटो खिचिदिनु सक्नुहुन्छ फ्रीमा क्यामेराबाट?
मजाले। यो चाहिँ
मजाले। हो, ठिक छ साथीहरू, फोटो खिच्न पाइयो।
त्यसपछि चाहिँ हामीले धेरै स्टाइल र पोजका फोटोहरू खिच्यौँ र मेरा स्टाइल र पोजका केही फोटोहरू यस्ता थिए। त्यसपछि चाहिँ म एउटा औषधि पाइने मेडिकलमा गएँ। मैले चाहिँ त्यहाँ गएर मेरो चाहिँ लास्टै टाउको दुखेको छ, सिटामल फ्रीमा दिन सक्नुहुन्छ कि नै भने।
अनि मलाई चाहिँ एउटा सिटामलको ट्याब्लेट दिन सक्नुहुन्छ कि नै?
कहिलेदेखि दुख्नु लाग्यो त?
अहिले भर्खरै बजारमा डुल्दा डुल्दा दुखियो क्या।
अनि
उहाँले त फ्रीमा भन्ने बित्तिकै कति बेलादेखि दुखेको टाउको, कहिलेदेखि दुख्यो भनेर सबै डिटेल सोध्न थाल्नुभयो।
एकछिन दुख्ने बित्तिकै टाउको दुखेको औषधि खानु हुँदैन त।
खानु हुँदैन?
हो। मतलब एकछिन रेस्ट गरेर हेर्ने होइन।
साँच्ची हो? हजुर।
अनि त्यति नै दुखाइ धेरै भयो भने चाहिँ अब औषधि खाने, अब नत्र चाहिँ खाइहाल्नु।
दुखाइ धेरै भए पनि घर गएर खान्छु, दिनुहुन्छ कि नै फ्रीमा?
फ्रीमा? अब तिमीले भन्छौ भने चाहिँ तिमीलाई दिन्छु।
उहाँले लास्टमा दिन्छु भन्नुभयो, तर मैले त्यो सिटामल ल्याइनँ किनकि मेरो टाउको दुखेको थिएन। मैले त उहाँलाई फ्रीमा दिन सक्नुहुन्छ कि नै भनेर चेक मात्र गरेको थिएँ, तर फ्रीमा दिनुभयो। घुम्दा घुम्दा चाहिँ लास्टै भोक लागिसकेको थियो र म चाहिँ होटलभित्र छिरेर होटलको दाइलाई भने,
अङ्कल, अङ्कल, मलाई चाहिँ तपाईँको होटलको केही कुराहरू फ्रीमा दिन सक्नुहुन्छ? चाउमिन फ्रीमा खुवाउनु सक्नुहुन्छ मलाई?
ल, सक्छु सक्छु सक्छु।
साँच्ची हो?
साँच्चै हो।
एक हाफ चाउमिन खुवाउनुहुन्छ नि?
ल ल, खुवाउँछु।
के चाउमिन, चिकन चाउमिन कि सादा चाउमिन?
ए, जो रुचाइ उही।
ल, सादा चाउमिन खुवाउनु नि त।
ल ल ल, सादा भए सादा, चिकन भए चिकन, सब हुन्छ।
ल, सादा चाउमिन खुवाइदिनु।
अङ्कलले चाहिँ फ्रीमा चाउमिन सहित एउटा समोसा पनि ल्याइदिनु भयो। मैले चाहिँ भोको स्यालले मासु खाए जसरी मैले पनि मजाले खाएँ र सकेँ। तपाईँ पनि मलाई फ्रीमा सब्सक्राइब गर्न सक्नुहुन्छ। Subscribe now.